संशोधन गरिहाल्नुपर्ने विषयमा मूल विषय भनेको सङ्घीयता हो। सङ्घीयतामा जुन सातवटा प्रदेश छ, यो अव्यवहारिक अवैज्ञानिक छ। यो अव्यवहारिक पनि छ, अवैज्ञानिक पनि छ। राज्य पुनर्संरचना आयोगले दिएको 10+1 प्रदेशको अवधारणा योभन्दा धेरै उपयुक्त छ, त्यहाँ जानु पर्यो। दोस्रो, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो। तेस्रो के हो भन्दाखेरि राष्ट्रिय सभालाई हाउस अफ नेसनालिटिज बनाएर अधिकार सम्पन्न बनाउनुपर्छ। अहिलेको जस्तो यो गहना जस्तो, अर्नामेन्ट जस्तो राखेर के अर्थ छ र? अर्को कुरा दोस्रो के हो भन्दाखेरि शासकीय स्वरूप जुन अहिले हामीले संसदीय व्यवस्था छ, प्रधानमन्त्री प्रणाली छ, यसलाई वेस्टमिन्स्टर मोडल भन्छ, नेपालमा असफल भइसकेको छ। यसले भ्रष्टाचार र राजनीतिक अस्थिरताको अखडा बनाइदिएको छ नेपाललाई। यो वेस्टमिन्स्टर मोडललाई खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति प्रणाली र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद हुनुपर्छ र संसदले सरकार बनाउने होइन, जनताबाट निर्वाचित कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपतिले आफ्नो सरकार बनाउने हो, विज्ञहरूलाई लिएर र ऊ अगाडि बढ्ने हो। अर्को चाहिँ के हो, संशोधन गर्नुपर्ने निर्वाचन प्रणाली हो। यो खिचडी निर्वाचन प्रणाली विकृतिमूलक निर्वाचन प्रणाली हो। एक त समानुपातिकमा आफ्नो विकृति छ, यो समानुपातिक पनि होइन, यो मिक्स गर्दाखेरि झन् गलत गलत भएको छ। र नेपाल जस्तो अल्प विकसित मुलुकमा संसारको धनी र खर्चिलो चुनाव प्रणाली हो यो। यो चुनाव प्रणालीले हटाएर पूर्ण समानुपातिक समावेशी निर्वाचन हुनुपर्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली जहाँ न दलले आर्थिक खर्च गर्नु परोस् न उम्मेदवारले परोस्।